पदमा आसीन व्यक्तिहरूले नै हो कुनै पनि ठाउँमा निश्चित सिस्टम बनाउने र त्यसै हिसाबले समाजलाई अगाडि बढाउने। यसरी समाजलाई अगाडि बढाउने क्रममा विभिन्न नियमहरू लागू हुन्छन्, विभिन्न नियमहरू बनाइन्छन्। ती नियमहरू कतिपय आम मानिसलाई चित्त बुझ्दैनन्, कतिपय बुझ्छन्। तर समस्या कहाँनिर आउँछ भने जब नियम बनाउने व्यक्तिले मैले बनाइरहेको नियम पूर्ण रूपले सही हो र यसमा परिमार्जन गर्नुपर्ने कुनै आवश्यकता नै छैन भनेर भन्ठान्छ। हरेक कुरा सधैँ सही नै हुन्छन् भन्ने हुँदैन, हरेक व्यक्तिले लिने सबै निर्णय सधैँ सही नै हुन्छ भन्ने पनि हुँदैन र आफूले लिएको निर्णयमा कसैले आलोचनात्मक टिप्पणी गर्छ भने त्यस टिप्पणीप्रति अलिकति सचेत भएर विचार पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यो परिपाटी हामीले खासै देख्दैनौँ र पछिल्लो केही समयदेखि स्थानीय तहहरूले लिने विभिन्न निर्णयहरू विशेष गरेर राजधानी वरिपरिका स्थानीय तहहरू, राजधानीभित्र पर्ने स्थानीय तहहरूलाई हेर्ने हो भने राजधानीभित्र पर्ने स्थानीय तहहरू केही निर्णय विशेष गरेर साना व्यवसायी, फुटपाथ व्यवसायीहरूलाई लिएर जुन निर्णयहरू लिइरहेका छन् राजधानीभित्रका स्थानीय तहहरूले, त्यो विवादमा आइरहेका छन्। यी सम्पूर्ण विवादको वा यी निर्णयहरूको सुरुवात सबैभन्दा ठुलो जुन हामीले स्थानीय तह भनेर चिन्छौँ काठमाडौँ महानगरपालिका आफै काठमाडौँ महानगरपालिकाबाटै भएको थियो र यसको निकै धेरै विरोध पनि भएको थियो। स्थानीय व्यवसायीहरू, फुटपाथ व्यवसायीहरू, साना व्यवसायीहरू, ठेलागाडा व्यवसायीहरूलाई लिएर काठमाडौँ महानगरपालिकाले जस्तो किसिमको निर्णयहरू लियो र आफ्नो पाइलाहरू त्यतातर्फ बढायो, त्यसको विरोध हुँदै गर्दा बिस्तारै बिस्तारै यस्तै निर्णयहरू, यस्तै रवैयाहरू हामीले राजधानीका अन्य स्थानीय तहहरूमा पनि सर्दै गएको देखिरहेका छौँ। काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, भक्तपुर जिल्लाका विभिन्न स्थानीय तहहरूले पनि यस्तै खालका निर्णयहरू लागू गरेको बेला बखत हामीले सुनिरहेका छौँ। यसै क्रममा पछिल्लोचोटि नाम जोडिएको छ चन्द्रागिरी नगरपालिकाको। चन्द्रागिरी नगरपालिकाले पनि आफ्नो नगर क्षेत्रभित्र ठेलागाडा व्यवसायीहरूलाई हटाउने सूचना जारी गरेको छ। सूचना त व्यवस्थित गर्ने भनेर जारी गरिएको छ। व्यवस्थित ठाउँमा व्यवस्थित गरेर उनीहरूलाई चाहिँ मेन नगर क्षेत्रभित्रबाट बाहिर पठाउने, जसले गर्दाखेरि नगरको सुन्दरता बाँचिरहोस्, नगर सौन्दर्यीकरण होस् भनेर सूचना जारी गरिएको छ। तर यो व्यवस्थित गर्नु भनेको के हो त्यो ठ्याक्कै बुझ्न भने सकिएको छैन, किनकि काठमाडौँ महानगरपालिकाले पनि यस्तै नै भनेर आफ्ना निर्णयहरू ल्याएको थियो। काठमाडौँ महानगरलाई आम सर्वसाधारणलाई हिँड्नलाई सजिलो होस् त्यस हिसाबले निर्माण गर्ने, संरचनाहरू त्यस हिसाबले राख्ने, नगरको सुन्दरता कायम राख्ने गरी फुटपाथ व्यवसायी वा ठेलागाडा व्यवसायीहरूलाई व्यवस्थित गर्ने भनेर भनिएको थियो। तर व्यवस्थापनको खास अर्थ अहिलेसम्म काठमाडौँ महानगरपालिकाको व्यवहारबाट भने देखिएको छैन। हामीले काठमाडौँ महानगरपालिकाभित्रै पनि आजसम्मको मितिमा पनि विरोधका कार्यक्रमहरू देखिरहेका छौँ। हिजो मात्रै पनि न्यु रोडमा विरोध भएको थियो। न्यु रोडका स्थानीय व्यवसायीहरूले विरोध गरेका थिए। त्यो विरोध हुन त न्यु रोडबाट पार्किङ हटाइयो भनेर भनेको थियो, तर कतै न कतै यो पनि व्यवसायसँगै जोडिएको कुरा हो। र यसै क्रममा चन्द्रागिरी नगरपालिकाले पनि ठेलागाडा व्यवसायीहरू वा फुटपाथ व्यवसायीहरूलाई हामीले व्यवस्थित गर्छौँ भनेर सूचना जारी गरेको छ र त्यहाँबाट हट्नलाई भनेको छ। त्यति मात्र नभएर नगरपालिकाले तोकेको क्षेत्रबाट ठेलागाडा व्यवसायीहरू वा फुटपाथ व्यवसायीहरू हटेनन् भने नगर प्रहरी परिचालन गरेर हटाइने पनि भनेको छ। यो भनेको पक्कै पनि अलिक कठोर कदम हामीले चाल्न सक्छौँ भनेर यो सङ्केत दिएको हो, सन्देश दिएको हो। र अब यहाँनिर एउटा प्रश्न उठ्छ, राजधानीभित्रका यी सम्पूर्ण स्थानीय तहहरूले यसरी नै साना व्यवसायी वा फुटपाथ व्यवसायीहरूलाई हटाउँदै जाने हो भने यी फुटपाथ व्यवसायीहरू जाने कहाँ? राजधानी भनेको के ठुला व्यवसायीहरूका लागि मात्रै हो त? यी सम्पूर्ण स्थानीय तहहरूले हामीले व्यवस्थापन गर्दैछौँ, हामीले हाम्रो नगरलाई सुन्दर बनाइराख्ने प्रयासमा लागेका छौँ भनेर भनिरहेका छन्। फेरि अर्को प्रश्न उठ्छ कि हाम्रा सहरहरू कुरूप देखिएको भनेको फुटपाथ व्यवसायीले गर्दा मात्र हो त? जति पनि फुटपाथ व्यवसायीहरू छन् वा ठेलागाडा व्यवसायीहरू छन्, उहाँहरूले के नगरलाई कुरूप बनाउने काम मात्र गर्नुभएको छ वा नगरलाई कुरूप बनाउनुमा उहाँहरूको मात्र भूमिका देखेको छ हाम्रो स्थानीय सरकारहरूले? यो महत्त्वपूर्ण प्रश्न छ। काठमाडौँ महानगरपालिका थियो यहाँ, ललितपुर महानगरपालिकामा त्यस्तै नै देखियो। सडकलाई फुटपाथ व्यवसायीहरूले सडक जाम गरे, स्थानीयहरूलाई गाह्रो भयो भनेर त्यहाँबाट फुटपाथ व्यवसायीहरू हटाइए। त्यसको विरोध हुँदाखेरि त्यहाँनिर त अवस्था अलिकति, स्थिति अलिकति तनावग्रस्त पनि भएको थियो। भक्तपुर हामीले फुटपाथ व्यवसायीहरू मैत्री भनेर चिनिरहेका थियौँ। भक्तपुरमा पनि हामीले केही दिन अगाडि यस्तै नै घटनाहरू देखेका थियौँ। त्यहाँ पनि ठेलागाडा व्यवसायीहरूलाई हटाइएको, धपाइएको। काठमाडौँ महानगरपालिकाभित्र लामो विरोधपछि महानगरपालिकाले एउटा सहमति पनि गरेको थियो। जो अभियन्ताहरू थिए, जो फुटपाथ व्यवसायीहरूको पक्षमा भएका थिए, उहाँहरूसँगैको सहमति थियो, सम्झौता थियो। उचित विकल्प नदिएसम्म फुटपाथ व्यवसायीहरूलाई हटाइँदैन र केही ठाउँ, केही क्षेत्र जहाँ चाहिँ नगरपालिकाले, महानगरपालिकाले निषेधित गरेको छ, त्यसभन्दा बाहेकका ठाउँमा व्यवसायीहरूलाई व्यवसाय गर्न दिने भन्ने सहमति भएको थियो। तर 2-3 दिन अगाडि मात्रको कुरा हो, कोटेश्वर क्षेत्रबाट एउटा ठेलागाडा व्यवसायीलाई जबरजस्ती धपाइएको भिडियो फेरि पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो। यस हिसाबले हेर्दाखेरि हाम्रा स्थानीय तहहरूले, स्थानीय सरकारहरूले अझ भनौँ, नगर क्षेत्रभित्र नगरको सबैभन्दा ठुलो शत्रु वा समस्याका रूपमा फुटपाथ व्यवसायी मात्र हुन् भनेर पहिचान गरेको देखिन्छ। अब फेरि के नेपाल भनेको धनी वा ठुला व्यवसायीहरूको मात्र देश हो? हाम्रो देशमा ठुला व्यवसायीहरूको सङ्ख्या वा ठुला ठुला मल, ठुला ठुला सपिङ सेन्टरमा गएर सपिङ गर्न सक्ने ग्राहकको पनि सङ्ख्या कति छ, यो पनि महत्त्वपूर्ण विषय हो। यतातर्फ पनि हाम्रो स्थानीय तहहरूले ध्यान दिने कि नदिने यो पनि कुरा रहन्छ। र अब यस सँगसँगै काठमाडौँ क्षेत्रभित्र भइरहेको, विशेष गरेर न्यू रोडभित्र 2 दिनदेखि लगातार भइरहेको आन्दोलनको पनि कुरा गरौँ। न्यू रोड क्षेत्र भनेको काठमाडौँको व्यावसायिक मुटु हो भनेर पनि हामी बुझ्न सक्छौँ। यसै पनि काठमाडौँको सेन्टर न्यू रोड, असन लगायतका ठाउँहरू छन् जहाँ चाहिँ ठुलादेखि साना व्यवसायीहरू सबैको एउटा व्यवसायको केन्द्रबिन्दु पनि हो। ठुला बिजनेस हाउसेस पनि छन्। एक हिसाबले भन्ने हो भने होलसेल पसलदेखि लिएर खुद्रा पसलहरू, फुटपाथ व्यवसायीहरू पनि टन्नै रहने ठाउँ न्यू रोड हो। र व्यवसायको हिसाबले मात्र नभएर काठमाडौँ उपत्यकाको संस्कृतिको कुरा गर्ने हो भने सांस्कृतिक केन्द्र पनि न्यू रोड हो, त्यो पनि सत्य हो। काठमाडौँ उपत्यकाको प्राचीनतम संस्कृति, प्राचीनतम इतिहास बोकेको क्षेत्र हो न्यू रोडको क्षेत्र। र यी सबै कुरा हेर्दाखेरि न्यू रोडको महत्त्व हरेक तरिकाले छ। आधुनिक काठमाडौँका लागि पनि न्यू रोड असन जस्ता क्षेत्र निकै महत्त्वपूर्ण छन् भने प्राचीन काठमाडौँको इतिहासमा पनि महत्त्वपूर्ण स्थान बोकेको ठाउँ हो यो। र काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रभित्रका केही स्थानमा पार्किङ गर्न नपाइने भनेर सूचना जारी गर्यो र यस सूचनाको विरोधमा त्यहाँका स्थानीय व्यवसायीहरू उत्रिए। स्थानीय व्यवसायीहरूको आरोप के हो भने महानगरपालिकाले हामी व्यवसायीसँग कुरै नगरिकन, हामीसँग कुनै पनि किसिमको समन्वय नगरिकन एकतर्फी रूपले, एकलौटी रूपले यो निर्णय ल्यायो र यसले हामी व्यापारीहरूलाई, ग्राहकहरूलाई, हामीलाई सामान पुर्याउन आउने, हाम्रो सामान लिएर जाने जो अन्य व्यापारमा संलग्न व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई, हामी सबैलाई गाह्रो हुने भयो। काठमाडौँ महानगरपालिकाले अर्को विकल्प पनि दिएको छैन भन्ने व्यवसायीहरूको माग हो, व्यवसायीहरूको नारा हो र यसै नारालाई लिएर 2 दिनदेखि सटर बन्द गरेर व्यवसायीहरू आन्दोलनरत छन्। अब सहरमा पार्किङ पक्कै पनि एउटा चाहिँ उचित तरिकाले, व्यवस्थित तरिकाले हुनैपर्छ। जहाँ पाए त्यहाँ गाडी पार्क गर्न हुँदैन नै, त्यसमा पनि न्यू रोड असन जस्तो ठाउँ जहाँका सडक त्यति धेरै चौडा छैनन्, त्यति फराकिला छैनन्, तर पार्किङ व्यवस्थित हुनुपर्छ भनिरहँदाखेरि जो यस विषयसँग प्रत्यक्ष सम्बन्ध राख्ने पक्ष छ त्यो पक्षसँग कुरै नगरिकन एकलौटी रूपले कसरी निर्णय गर्न सकिन्छ, यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। र व्यवसायीहरूको एउटा कुरा, हामीसँग कुनै पनि समन्वय नगरिकन एकलौटी रूपले निर्णय आयो, यो पक्कै पनि महत्त्वपूर्ण र विचारयोग्य कुरा हो, विचारयोग्य प्रश्न हो। त्यहाँको पार्किङसँग प्रत्यक्ष रूपले जोडिएको भनेको त्यहाँको व्यावसायिक व्यक्तिहरू हुन् जसले त्यहाँ व्यवसाय सञ्चालन गरिरहेका छन्। उहाँहरूसँग एक लेभलको, एक तहको सहकार्य, एक तहको छलफल त हुनै पर्ने थियो र यो भएको छैन भने यसलाई पक्कै पनि महानगरपालिकाको दूरदर्शी कदम, दूरदर्शी सोच मान्न सकिँदैन। र जसरी महानगरपालिकाले एकलौटी रूपले विभिन्न किसिमका निर्णयहरू ल्याइरहेको छ, पछिल्लो समय महानगरपालिकाले नारायणहिटी सङ्ग्रहालय जुन छ, जुन पहिला दरबार थियो, नारायणहिटी सङ्ग्रहालयको पर्खाल निकै अग्लो भयो र त्यो महानगरपालिकाको मापदण्ड विपरीत भयो, त्यही भएर त्यो पर्खाल हटाउनुपर्छ भनेर पत्र पठाएको पनि कुरा सामाजिक सञ्जालमा यतिखेर भाइरल भइरहेको छ। यी यस्ता निर्णयहरू कसैसँग सल्लाह नगरिकन, कसैसँग कुनै पनि किसिमको अगाडि अब के यसले कस्तो खालको प्रभाव पार्छ, लामो लामो टर्ममा, लङ टर्ममा कस्तो खालको प्रभाव पुग्छ भन्ने कुरामा विचार नै नगरिकन सिधै निर्णय ल्याउनु, सिधै सूचना जारी गर्नु भनेको अलिकति तानाशाही प्रवृत्ति पनि हो भन्ने देखिन्छ। तसर्थ यतातर्फ विचार पुर्याउनै पर्छ। यो हामी जुन खालको सिस्टममा चलिरहेका छौँ यो प्रजातान्त्रिक सिस्टम हो र यहाँ जनताले भोट दिएर, मत हालेर, रोजेर पठाएका क्यान्डिडेटहरू नै हुन् सबै। तसर्थ पहिलो उत्तरदायित्व जनताप्रतिकै हुन्छ, त्यसपछि मात्र अन्य कुराप्रतिको उत्तरदायित्व हुने हो। तसर्थ जति पनि हामीले चुनेर पठाएका हाम्रा प्रतिनिधिहरू छन् चाहे स्थानीय स्तरमा हुन् या प्रदेश तहमा हुन् या सङ्घीय स्तरमा हुन्, सबैको पहिलो सरोकार पक्कै पनि आम सर्वसाधारण नै हुनुपर्छ। र आम सर्वसाधारण भनिरहँदा हरेक सरकारले आम सर्वसाधारणलाई गाह्रो भयो भनेर विभिन्न सूचनाहरू निकालिरहेका हुन्छन्। अब यहाँनिर प्रश्न के उठ्छ भने जसरी मानव चन्द्रागिरी नगरपालिकाले नै निकालेको सूचनामा एउटा शब्द प्रयोग गरिएको छ, आम सर्वसाधारण नागरिकलाई हिँडडुल गर्न गाह्रो भएको भएर फुटपाथ व्यवसायीहरूलाई त्यहाँबाट हटाइँदैछ। अब फुटपाथ व्यवसायी को हुन् त? के फुटपाथ व्यवसायी आम सर्वसाधारण आम नेपाली होइनन्? पक्कै पनि उनीहरू पनि आम सर्वसाधारण र आम नेपाली नै हुन्। तसर्थ आम सर्वसाधारण भन्ने एउटा शब्दको आडमा आफूलाई मन लागेको, आफूलाई ठिक लागेको हरेक निर्णय यसरी सल्लाह नै नगरिकन, सोच्दै नसोचिकन यसै थोपर्न अलि मिल्दैन। तसर्थ यतातर्फ पनि हाम्रा नगरपालिकाहरू, गाउँपालिकाहरू अलिकति सचेत हुन्।